सो आजको यस भिडियो मार्फत मैले तपाईहरुलाई कक्षा 10 नेपाली विषय अन्तर्गत पाठ 3 चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा नयाँ पाठ्यक्रममा आधारित सम्पूर्ण पूरा अभ्यास तपाईहरुले यस भिडियो मार्फत हेरेर गर्न सक्नुहुन्छ र यो भिडियो हेरेपछि तपाईहरुलाई अरू कुनै भिडियो हेर्नु पर्दैन। सो यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, कहीँ पनि स्किप नगर्नुहोला र यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, किनभने हामी यस्तै प्रकारका एजुकेसनल भिडियो तपाईहरुको लागि लिएर आउँदै रहन्छौँ। लो त साथीहरु, टाइम वेस्ट नगरी अब भिडियोलाई सुरु गरौँ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ हामी अभ्यासको शब्द भण्डारमा आइसकेछौँ। यहाँ प्रश्न नम्बर 1 मा के दिएको छ भने दिएका अर्थ आउने शब्द चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धबाट खोजेर लेख्नुहोस्। यहाँ तपाईहरुलाई शब्द दिएको छ र यसको निबन्धबाट खोजेर तपाईहरुलाई यसलाई भनिएको छ अर्थ आउने शब्द। जस्तै कनमा प्रश्न के दिएको छ भने स्नायु सम्बन्धी रोग, यसलाई पक्षाघात, यसरी तपाईहरुले यसको उत्तर लेख्न सक्नुहुन्छ। त्यस्तै यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ खको वात, पित्त र कफ सम्बन्धी दोष, यसलाई तपाईहरुले यहाँ त्रिदोष, यसरी त यसको तपाईहरुले उत्तर यहाँबाट हेरेर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 2 मा के दिएको छ भने दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। तपाईहरुलाई यहाँ जोडा मिलाउनु पर्ने हुन्छ। जस्तै मैले यहाँ लेखेको छु शब्द र अर्थ, तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै यहाँ दिएको छ प्रादुर्भाव र यसको उत्तर के रहेको छ भने कुनै वस्तु वा विषयको उत्पत्ति वा उद्भव। जस्तै तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ अत्युक्ति, यसको उत्तर के रहेको छ भने बढाई चढाई गरिने वर्णन र कथन। यसरी तपाईहरुले प्रश्न नम्बर 2 को पनि सम्पूर्ण अभ्यास तपाईहरुले हेरेर गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, चिकित्सा क्षेत्रमा प्रयोग हुने दिएका प्राविधिक परिभाषिक शब्द पढ्नुहोस् र शब्दकोशका सहायताले तिनको अर्थ लेख्नुहोस्। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ शब्द दिएको छ परिभाषिक शब्द र यसको सहायताले तपाईहरुलाई अर्थ लेख्न भनिएको छ। जस्तै यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ आयुर्वेद र यसको उत्तर के रहेको छ भने जडीबुटीका माध्यमबाट गरिने प्राकृतिक उपचार पद्धति। यसरी नै तपाईहरुले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। सो तपाईहरुले यहाँ प्रश्न नम्बर 3 को सम्पूर्ण सजिलै नै गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 4 हेर्न सक्नुहुन्छ। यस्तै चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धमा प्रयोग भएका कुनै 5वटा परिभाषिक शब्द र प्राविधिक शब्द टिपी वाक्यमा प्रयोग गर्नुहोस्। जस्तै यहाँ एलोप्याथिक र यसलाई पनि यहाँ वाक्यमा प्रयोग गरिएको छ। एलोप्याथिकलाई डाक्टरी उपचार पद्धति भनिन्छ। त्यस्तै चिकित्साबाट धेरै मानिसको रोग उपचार भएको छ। यसरी तपाईहरुले प्रश्न नम्बर 4 को पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी अभ्यासको बोध र व्यक्तिमा आइसकेछौँ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 1 को दिएको शब्दको शुद्ध उच्चारण गर्नुहोस्। प्रश्न नम्बर 2 मा चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध पालै पालो स्वरण पठन गर्नुहोस्। साथै यहाँ प्रश्न नम्बर 3 चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धको तेस्रो अनुच्छेद शिक्षकबाट सुनेर लेख्नुहोस्। सो तपाईहरुले प्रश्न नम्बर 1, 2, 3 तीनटै तपाईहरुले प्रश्नको उत्तर लेखिरहनु पर्दैन। सो तपाईहरुले यसको उत्तर बनाउनु पर्दैन। यहाँ तपाईहरुले डाइरेक्ट प्रश्न नम्बर 4 मा जानुहोस्। यहाँ दिएको छ दिएको प्रश्नको उत्तर भन्नुहोस्। यहाँ क मा के दिएको छ भने चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध कति अनुच्छेदमा संरक्षित छन्। सो तपाईहरुले यसको यहाँ उत्तर लेख्न सक्नुहुन्छ। जस्तै चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध 12 अनुच्छेदमा संरक्षित छन्। यसरी तपाईहरुले प्रश्न नम्बर 4 को यसरी क ख तपाईहरुले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ खमा के दिएको छ भने वाक्य संख्याका दृष्टिले सबैभन्दा छोटो र लामो अनुच्छेद कुन हो। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ वाक्य संख्याका दृष्टिले सबैभन्दा छोटो, अन्तिम र लामो अनुच्छेद तेस्रो हो। यसरी तपाईहरुले ख को क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर ग को पनि यहाँ हेर्न सक्नुहुन्छ निबन्धमा आयुर्वेद चिकित्साका शाखाको चर्चा गरिएको विषयवस्तु कुन अनुच्छेदमा रहेको छ। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यसको पनि उत्तर तल लेखेको छ। सो तपाईहरुले यसबाट हेरेर सार्नुहोस्। प्रश्न नम्बर 4 को बाँकी प्रश्न घ नम्बरको यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ निबन्धको अन्तिम अनुच्छेदको आशय के हो। सो यहाँ तपाईहरुले यसको उत्तर हेर्न सक्नुहुन्छ। साथै यहाँ तपाईहरुले प्रश्न नम्बर 5 मा के दिएको छ भने दिएको निबन्धांश मौन पठन गरी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। यहाँ तपाईहरुले कमा हेर्न सक्नुहुन्छ निबन्धमा चिकित्सक विज्ञानका कुन कुन शाखाको चर्चा गरेको छ। सो तपाईहरुले यसको पनि क को क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै खमा यहाँ तपाईहरुले प्रश्न हेर्न सक्नुहुन्छ प्रवर्धनात्मक उपचार पद्धति कस्तो हुन्छ। सो तपाईहरुले यसको पनि यहाँ तल उत्तर लेखेको छ। सो तपाईहरुले यसबाट सार्न सक्नुहुन्छ। साथै यहाँ गमा के दिएको छ भने प्रश्नको उपचारात्मक स्वास्थ्य सेवामा कुन कुन पद्धति पर्छन्? सो तपाईहरुले यहाँ ग को पनि प्रश्नको उत्तर हेर्न सक्नुहुन्छ। साथै तपाईहरुले यहाँ प्रश्न नम्बर घ को के दिएको छ भने तपाईलाई कुन उपचार पद्धति मन पर्छ र किन? सो तपाईहरुले यसको आफ्नो अनुसार लेख्न सक्नुहुन्छ, नत्र तपाईहरुले यहाँ दिएको यसको उत्तरमा पनि हेर्न सक्नुहुन्छ। रोग नियन्त्रणका लागि रोग लाग्नु पूर्व नै स्वास्थ्य सेवा प्रदान गर्ने भएकोले मलाई निरोधात्मक उपचार पद्धति मनपर्छ। यसरी तपाईहरुले प्रश्न नम्बर 5 को पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 6, दिएको प्रश्नको उत्तर लेख्नुहोस्। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 6 को कमा के दिएको छ भने चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धका आधारमा वर्तमान चिकित्सा विज्ञानका बारेमा वर्णन गर्नुहोस्। सो यहाँ तपाईहरुले ग क को पनि क्वेसन आन्सर हेर्न सक्नुहुन्छ, यसको तल तपाईहरुले उत्तर हेर्न सक्नुहुन्छ। साथै यहाँ ख नम्बरमा के सोधेको छ भने किन आयुर्वेद चिकित्साको लोकप्रियता बढ्दै गएको छ लेख्नुहोस्। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ ख को पनि उत्तर दिएको छ। सो तपाईहरुले यसबाट ख को पनि उत्तर लेख्न सक्नुहुन्छ। प्रश्न ग मा के दिएको छ भने उपचारात्मक स्वास्थ्य सेवा अन्तर्गत कस्ता उपचारात्मक पद्धति पर्छन्? सो तपाईहरुले प्रश्न ग को यहाँ क्वेसन आन्सर हेर्न सक्नुहुन्छ। साथै घ मा के दिएको छ भने आयुर्वेद चिकित्सा पद्धति र आधुनिक चिकित्सा पद्धतिका मुख्य फरक के के हुन्? सो तपाईहरुले यहाँ मैले एउटा टेबल बनाएको छु र 1 2 3 4 गरेर 5वटा मैले यहाँ पोइन्ट लेखेको छु, जसमा मैले यहाँ आयुर्वेद चिकित्सा पद्धति र आधुनिक चिकित्सा पद्धतिमा मैले तपाईहरुलाई डिफरेन्स भनिएको छु, दुवैको यहाँ मुख्य फरक लेखेको छु। सो तपाईहरुले यसबाट नै आफ्नो उत्तरहरू हेर्न सक्नुहुन्छ। यहाँ प्रश्न नम्बर 7 मा तपाईहरुले हेर्न सक्नुहुन्छ व्याख्या गर्नुहोस् र प्रश्न नम्बर 7 को कमा के दिएको छ भने आयुर्वेदिक चिकित्सा आधुनिक चिकित्सा पद्धति भन्दा भिन्न र संसारकै सर्वप्राचीन उपचार पद्धति हो। सो यसलाई यहाँ तपाईहरुले व्याख्या गर्न सक्नुहुन्छ। मैले यहाँ लेखिएको छु। सो तपाईहरुले यसबाट नै आफ्नो कपमा सार्न सक्नुहुन्छ र यसलाई बुझ्न सक्नुहुन्छ र एक्जाममा यस्तै प्रकारका तपाईहरुलाई क्वेसन पनि सोध्नेछ। सो तपाईहरुले यसबाट नै आफ्नो आन्सरहरू लेख्नुहुन्छ। सो यहाँ तपाईहरुले यहाँ प्रश्न नम्बर ग को पनि हेर्न सक्नुहुन्छ। ख को आयुर्वेदिक औषधिका लागि नेपाल भूस्वर्ग मानिन्छ। सो यसलाई पनि तपाईहरुले व्याख्या गर्न सक्नुहुन्छ। मैले यहाँ लेखेको छु। यहाँ आयुर्वेदिक उपचार पद्धतिमा जडीबुटी प्रयोग हुन्छ, यसलाई प्राकृतिक उपचार पद्धति पनि भनिन्छ। नेपाल आफैमा जडीबुटीको विशाल भण्डार हो। यसरी तपाईहरुले यसको पनि व्याख्या गर्न सक्नुहुन्छ। अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। यहाँ प्रश्न ख को तपाईहरुले बाँकी रहेको उत्तर यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 8 मा के दिएको छ भने आधुनिक चिकित्सा पद्धतिका सकारात्मक र नकारात्मक पक्षबारे समीक्षा गर्नुहोस्। सो मैले यहाँ एउटा सकारात्मक र नकारात्मक पक्षबारे समीक्षा गरेको छु। सो तपाईहरुले यसबाट पनि आफ्नो प्रश्न नम्बर 8 को उत्तर यसरी लेख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ के लेखेको छु भने चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा वस्तुपरक निबन्ध हो। यसरी तपाईहरुले आफ्नो कपीमा यस्तै प्रकारले आन्सर तपाईहरुले सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 8 को जुन बाँकी रहेको थियो उत्तर त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै अब यहाँ तपाईहरुले प्रश्न नम्बर 9 मा हेर्न सक्नुहुन्छ रोग नियन्त्रण गर्न र परावर्ष भावबाट बचाउन आयुर्वेद चिकित्सा पद्धति प्रभावकारी मानिन्छ, पुष्टि गर्नुहोस्। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ शरीरको शुद्धिकरण एवं रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि आयुर्वेद चिकित्सा पद्धतिको उपयोग गरिन्छ। यसरी नै तपाईहरुले प्रश्न नम्बर 9 को पनि यहाँ उत्तर तपाईहरुले आफ्नो कपीमा सार्न सक्नुहुन्छ र आफ्नो एक्जामको लागि तयारी गर्न सक्नुहुन्छ। अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न नम्बर 10, स्वास्थ्य खानपान शीर्षकमा एउटा वस्तुपरक अनुच्छेद तयार पार्नुहोस्। सो यहाँ मैले एउटा अनुच्छेद लेखेको छु, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। स्वास्थ्य खानपान स्वस्थ जीवनको आधार हो। ताजा विषादीरहित पौष्टिक तत्त्वयुक्त सन्तुलित खाना खायो भने स्वस्थ भइन्छ। यसरी तपाईहरुले नै आफ्नो उत्तरहरू लेख्न सक्नुहुन्छ। साथै यहाँ तपाईहरुले प्रश्न नम्बर 11 मा हेर्न सक्नुहुन्छ चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धको पहिलो अनुच्छेदबाट चारवटा बुँदा टिपोट गरी सारांश लेखिएको। सो सारांश लेख्नुहोस्। सो मैले यहाँ एउटा सारांश लेखेको छु, यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। पहिला त तपाईहरुले यहाँ बुँदा टिपोट गर्नुहोस्। मैले यहाँ बुँदा टिपोट गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ चारवटा। फिर मैले यहाँ चिकित्सा विज्ञान गरेर मैले एउटा निबन्ध लेखेको छु। सो तपाईहरुले यहाँ सारांश लेख्न सक्नुहुन्छ। सो अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न नम्बर 12, आधुनिक चिकित्सा पद्धति सुख छैन अनुच्छेद पढ्नुहोस् अनि विषयवस्तुको पहिचान, अनुमान र शीर्षकसँग सम्बन्धित एक एकवटा बोध प्रश्न निर्माण गर्नुहोस्। मैले यहाँ प्रश्न नम्बर 12 को पनि यहाँ उत्तर लेखेको छु। सो तपाईहरुले यहाँ तीनवटा प्रश्न बनाउनु भनेको छ। सो तपाईहरुले पनि यसरी नै आफ्नो उत्तर लेख्न सक्नुहुन्छ। साथै यहाँ तपाईहरुले तल हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 13, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर लेख्नुहोस्। मैले यहाँ प्रश्न यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ दिएको छ। अनरमा के दिएको छ भने कृषि उत्पादन कसरी उपभोक्तासम्म पुग्छ र यसलाई तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। मैले यसको उत्तर लेखेको छु, कृषि उत्पादनलाई संकलन मार्फत बजारसम्म पुर्याइन्छ। बजारमा पुगेका वस्तु उपभोक्ताले खरिद गरेर उपभोग गर्छन् र उत्पादन उपभोक्तासम्म पुग्छ। यसरी तपाईहरुले अको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ आमा के दिएको छ भने अनुच्छेदमा सूचना प्रवाह र नाफा सम्बन्धी कस्तो व्यवस्था उल्लेख भएको छ। सो तपाईहरुले यहाँ पनि उत्तर मैले तल लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। साथै यहाँ तपाईहरुले ई को प्रश्न हेर्न सक्नुहुन्छ, कृषि बजारीकरणको प्रक्रियाबारे लेख्नुहोस्। मैले यहाँ लेखेको छु, कृषि बजारीकरणमा उत्पादन भएका वस्तु संकलन मार्फत भण्डारण गरिन्छ र बजारमा पुर्याइन्छ। सो तपाईहरुले यहाँ ई को पनि प्रश्न लेख्न सक्नुहुन्छ। साथै यहाँ ई को के दिएको छ भने अर्को तपाईहरुले यहाँ प्रश्न हेर्न सक्नुहुन्छ, सरकारले कृषकलाई कुन कुरामा सहयोग गर्नुपर्छ। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, सरकारले कृषकलाई मल, सिंचाई, बाटो, बजार र सञ्चारको उचित व्यवस्था मिलाउन सरकारले सहयोग गर्नुपर्छ। यसरी तपाईहरुले यसको पनि प्रश्न नम्बर 13 को क्वेसन आन्सर गर्न सक्नुहुन्छ। आफ्नो कपीमा यसलाई बनाउनुहोस् र सेम तपाईहरुले यसको उत्तर सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 13 को हामी ख नम्बरमा आइसकेछौँ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, भाषिक संरचना र वर्ण विन्यास पहिचान गर्नुहोस्। मैले यहाँ अ नम्बरको तपाईहरुले यहाँ क्वेसन हेर्न सक्नुहुन्छ, मैले बनाएको छु। अनुच्छेदबाट उप, सम, उत उपसर्ग लागेका एक एकवटा शब्द खोजेर लेख्नुहोस्। मैले यहाँ उप प्लस भोक्ता उपभोक्ता, सम प्लस गठन संगठन, यस्तै उत प्लस पादन उत्पादन, यसरी तपाईहरुले एक एकवटा मैले यहाँ उपसर्ग लागेको शब्द मैले यहाँ लेखेको छु। तपाईहरुले पनि यसको तपाईहरुले यसरी नै सार्न सक्नुहुन्छ। साथै यहाँ आरमा तपाईहरुलाई के भनेको छ भने अनुच्छेदबाट दुईवटा कृदन्त शब्द पहिचान गरी लेख्नुहोस्। मैले लेखेको छु गर्नाले, गरेर, यसरी तपाईहरुले यसको उत्तर बनाउन सक्नुहुन्छ। साथै यहाँ यिनीहरूमा के दिएको छ भने अनुच्छेदबाट शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व उकार प्रयोग भएका दुई दुईवटा शब्द रिपोर्ट गर्नुहोस्। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ सुरुमा ह्रस्व उकार प्रयोग भएका शब्द, उत्पादन, पुर्याइन्छ। यसरी तपाईहरुले यो पनि सम्पूर्ण प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ। अभ्यासको अब हामी भाषिक संरचना र वर्ण विन्यासमा आइसकेछौँ। यहाँ तपाईहरुले प्रश्न नम्बर 1 मा हेर्न सक्नुहुन्छ, दिएको अनुच्छेदबाट उपसर्ग र प्रत्यय लागेका पाँच पाँचवटा शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस्। मैले यहाँ लेखेको छु उपसर्ग लागेका शब्द र तिनको निर्माण प्रक्रिया, जस्तै उपचार, यसको निर्माण प्रक्रिया यो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। उप प्लस चार, यसरी उपचार बनेको तपाईहरुले यहाँ यसरी नै हेराउन सक्नुहुन्छ। साथै अभिवादन, अभि प्लस वादन, यसरी नै तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रत्यय लागेका शब्द र तिनको निर्माण प्रक्रिया, आयुर्वेदिक, आयुर्वेद प्लस इक, यसरी तपाईहरुले यसको पनि प्रक्रियाहरू हेराउन सक्नुहुन्छ। साथै यस्तै प्रकारले तपाईहरुले प्रश्न नम्बर 1 को उत्तर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, दिएका उपसर्ग लगाई एक एकवटा शब्द निर्माण गर्नुहोस्। यहाँ तपाईहरुलाई दिएको उपसर्ग लगाई एक एकवटा शब्द निर्माण गर्न भनेको छ। यहाँ तपाईहरुले उपसर्ग लगाउन सक्नुहुन्छ, जस्तै अ को के तपाईहरुले बनाउन सक्नुहुन्छ भने अ प्लस न्याय इक्वल टु अन्याय, यसरी तपाईहरुको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै बी, बी प्लस सान्चो बिसन्चो, ना, ना प्लस लायक नालायक, यसरी तपाईहरुले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ प्रश्न नम्बर 2 को। र अब हामी प्रश्न नम्बर 3 मा बढ्दैछौँ। प्रश्न नम्बर 3, दिएको अनुच्छेद पढ्नुहोस्, सात सातवटा कृदन्त र तत्तदिधान्त शब्दको पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस्। मैले यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ एउटा टेबल बनाएको छु, कृदन्त शब्दहरू र तत्तदिधान्त शब्दहरू, यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। साथै यहाँ उपसर्ग, आधार शब्द, निर्मित शब्द, यसमा पनि आधार शब्द, प्रत्यय, निर्मित शब्द, यसरी तपाईहरुले बनाउन सक्नुहुन्छ। जस्तै बस उपसर्ग, आधार शब्द आई, निर्मित शब्द बसाई, यसरी तपाईहरुले यसको पनि क्वेसन आन्सर यसरी नै बनाउनुहोस् आफ्नो आफ्नो कपीमा। तपाईहरुले यदि चाहनुहुन्छ भने कृदन्त शब्दको छिट्टै एउटा टेबल बनाउन सक्नुहुन्छ र तत्तदिधान्तको एउटा छिट्टै यसको पनि टेबल बनाउन सक्नुहुन्छ र यस्तै प्रकारले तपाईहरुले यसको उत्तर हेराउन सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 4 मा के दिएको छ भने दिएका प्रत्यय लगाई एक एकवटा शब्द निर्माण गर्नुहोस्। मैले यहाँ प्रत्ययमा प्रत्यय लगाएर शब्द निर्माण गरेको छु, जस्तै अक्कड, त भुल प्लस अक्कड, यसरी तपाईहरुले भुलक्कड भएको तपाईहरुले यसरी हेराउन सक्नुहुन्छ। सो यहाँ तपाईहरुले प्रश्न नम्बर 4 को पनि क्वेसन आन्सर यसरी नै हेरेर गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 4 मा जुन बाँकी रहेको थियो उत्तर त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ तपाईहरुले प्रश्न नम्बर 5 मा हेर्न सक्नुहुन्छ, चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धको पहिलो अनुच्छेदबाट उपसर्ग र प्रत्यय लागेका शब्दको अलग अलग सूची बनाई तिनको निर्माण प्रक्रिया समेत देखाउनुहोस्। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ उपसर्ग लागेका शब्द र तिनको निर्माण प्रक्रिया, आधार, अ प्लस धार, यसरी तपाईहरुले यसको पनि निर्माण प्रक्रिया हेराउन सक्नुहुन्छ उपसर्ग लगाएर। सो यहाँ तपाईहरुले प्रश्न नम्बर 5 को पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न नम्बर 5 मा जुन बाँकी रहेको उत्तर त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ, प्रत्यय लागेका शब्द र तिनको निर्माण प्रक्रिया यसरी। र साथै यहाँ प्रश्न नम्बर 6 मा तपाईहरुले हेर्न सक्नुहुन्छ, दिएको अनुच्छेद पढी शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व उकार प्रयोग भएका शब्दको पहिचान गरी टिपोट गर्नुहोस्। मैले यहाँ लेखेको छु सुरुमा ह्रस्व उकार प्रयोग भएका शब्द बुबा, मुकुन्दपुर, सुब्बा, गुरु, बुलेन्दर, गुन्जमान, गुरुङ, सु, खुसी, यसरी तपाईहरुले यसको पनि उत्तर लेख्न सक्नुहुन्छ। साथै यहाँ तपाईहरुले प्रश्न नम्बर 7 मा के दिएको छ भने शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व उकार प्रयोग भएका 5-5 वटा शब्द पाठबाट खोजेर लेख्नुहोस्। सो मैले यहाँ यसको पनि प्रश्न नम्बर 7 को पनि उत्तर तपाईहरुले यसरी नै आफ्नो कपीमा सार्न सक्नुहुन्छ र यसलाई तपाईहरुले आफ्नो कपीमा सार्नुहोस्। साथै अब हामी पाठको अन्तिम अभ्यासमा आइसकेछौँ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ सिर्जना र परियोजना कार्य। साथै यहाँ तपाईहरुले प्रश्न नम्बर 1 मा के दिएको छ भने यसमा नेपालको प्राकृतिक विविधता शीर्षकमा वस्तुपरक निबन्ध लेख्नुहोस्। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ नेपालको प्राकृतिक विविधता, यसमा मैले तपाईहरुलाई यहाँ एउटा निबन्ध लेखेको छु। सो तपाईहरुले यसबाट नै सेम टु सेम आफ्नो कपीमा सार्नुहोस्। जस्तै विश्वको मानचित्र पल्टाएर हेर्ने हो भने नेपाल भौगोलिक हिसाबले अत्यन्तै सानो देखिन्छ, तर यहाँको प्रकृति, कला, साहित्य, संस्कृति र भूगोल विशिष्ट छ। यति सानो देशमा पनि यो खालको प्राकृतिक विविधता अनुपम छ। 12 महिना हिउँ पर्ने, उच्च हिम श्रृङ्खला, पहाड, तराई, मधेस र उपत्यका भूपरिवेष्टित देश नेपालका आफ्नो विशिष्टका हुन्। यसरी तपाईहरुले यसको पनि उत्तरहरू लेख्न सक्नुहुन्छ र आफ्नो कपीमा सार्नुहोस्। साथै यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला, किनभने हामी यस्तै प्रकारको एजुकेसनल भिडियो तपाईहरुको लागि लिएर आउँदै रहन्छौँ। फेरि मिल्नेछु तपाईलाई कुनै नेक्स्ट भिडियोमा। यो भिडियो कस्तो लाग्यो यो भिडियोलाई तल तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै तपाईहरुले अब कुन च्याप्टरको अभ्यास चाहियो तपाईहरुले कमेन्ट गर्नुहोस्, हामी त्यसको माथि पनि तपाईहरुलाई भिडियो बनाएर दिइहाल्छौँ। सो आजको लागि यतिकै, धन्यवाद।